दर्शक महानुभाव हो, नेपाली क्रिकेटलाई मन पराउने सबै दाजुभाइ दिदीबहिनी हो, नमस्कार। हिजोको खेल हामी सबैलाई पीडा दिएर गएको छ। नेपाल हार्यो, तर किन हार्यो, कसको कमजोरीले हार्यो अनि आज हामीले के गर्नुपर्छ ताकि जित पक्का होस्, आज यही कुरा मनको गहिराईबाट तपाईहरुसँग बोल्दैछु। हिजोको खेल हेर्दा हाडै भत्कियो। सुरुवातमै टप अर्डरले रन बनाउन सकेनन्, जसले टिमलाई ठूलो दबावमा पार्यो। पिच पनि सजिलो थिएन, बल अलिकति रोकिएर आउँथ्यो, जसमा धैर्यले खेल्नुपर्ने थियो, तर हाम्रो खेलाडीहरूले त्यसमा टिक्न सकेनन्। नतिजा अघिल्लो केही ओभरमै विकेटहरू झर्दै गए। त्यसपछि हाम्रो मिडल अर्डर, जसले ठूलो जिम्मेवारी लिनुपर्ने थियो, उस्तै दबावमा भत्कियो। केही ब्याट्सम्यानले राम्रो प्रयास गरे, तर लामो समयसम्म टिक्न नसक्दा यसको ठूलो बनाउन सकेनौँ। बलिङतर्फ हेर्दाखेरि सुरुवातमा बलिङ राम्रै देखिएको थियो। पहिलो केही ओभरमा प्रतिद्वन्द्वीलाई दबावमा राख्न त सक्यो, तर मिडल ओभरतिर निरन्तरता दिन सकिएन। फिल्डिङमा पनि केही क्याच छुटे, जसले खेल दिशा अर्कोतर्फ मोड्यो। क्रिकेटमा सानो गल्तीले ठूलो असर गर्छ र हिजो त्यही भयो। तर साथीहरू, हार भनेको अन्त्य होइन। हारले सिकाउँछ, हारले अझै बलियो बनाउँछ। नेपाली क्रिकेट मात्र खेल होइन, यो करोडौँ नेपालीको धड्कन हो। आज हामीलाई एक मात्र चाहिन्छ, जसरी पनि जित्नु। आज नेपालीहरूले थाहा पाउनु पर्छ कि उनीहरू मात्र 11 जना छैनन्, उनीहरूसँग पुरै 3 करोड नेपालीको सपनाहरू छन्। मैदानमा प्रत्येक रन, प्रत्येक बल, प्रत्येक क्याच सबैको मूल्य हुन्छ र आज त्यो मूल्य बुझेर खेल्नु जरुरी छ। आज हामीले के गर्नुपर्छ? टप अर्डरले धैर्यतापूर्वक पारी सुरुवात गर्नुपर्छ। 50-60 बल खेल्दै कम्तीमा पनि 30-40 रन बनाउन सकेपछि भने टिम सेट हुन्छ। मिडल अर्डरले जिम्मेवारी लिनुपर्छ, विकेट जोगाउँदै स्ट्राइक घुमाउँदै साझेदारी बनाउनुपर्छ र प्रत्येक ओभरमा एउटा बाउन्ड्री ल्याउने कोसिस गर्नुपर्छ। बलिङतिर सुरुवाती ओभरमा आक्रमण गर्नै पर्छ, फिल्डिङमा कुनै गल्ती गर्न पाइँदैन। आज जित्न हामीसँग क्षमता छ, हिजोको गल्तीलाई आज सुधार्नु मात्र पर्छ। त्यसैले सम्पूर्ण नेपाली जनताको तर्फबाट म आजै भन्न चाहन्छु, नेपाल अग्रिम बधाई, किनकि आज तिमीहरूको जित निश्चित छ। क्रिकेट केवल खेल मात्र होइन, यो हाम्रो अस्तित्व हो, हाम्रो गौरव हो। जसरी हिमालहरू कहिले ढल्दैनन्, त्यसरी नै नेपाली क्रिकेट पनि कहिल्यै हार मान्दैन। दाजुभाइ दिदीबहिनी हो, टेलिभिजन वा मोबाइल स्क्रिनमा बसेर हामी सबै यही प्रार्थना गरौँ, आज नेपाल जित्छ, आज नेपालको झन्डा फरफराउँछ, आज हाम्रो गर्व बढ्छ। जय नेपाल, जय नेपाली क्रिकेट।